हाई गाइज, दर्शन नमस्ते, welcome back my YouTube channel new videos guys। म चाहिँ आज हजुरहरूलाई के देखाउँदैछु भने यो फुल अजम्बरी फुल भनेर चिनिन्छ हामीले। यसलाई चाहिँ पत्थर चाट भनेर पनि चिनिँदो रहेछ गाइज। अनि यसको अनेकौँ फाइदाहरू लाभहरू लिन सक्दो रहेछ हामीले। अनि यसको फाइदाहरू चाहिँ के के रहेछ त गाइज, म हजुरहरूलाई अब ढिलो नगरिकन सुनाउने छु। अनि यो चाहिँ पानको पात जस्तो छ हैन, कर्कलो जस्तो छ, पिँडालु जस्तो पनि छ यो, तर पिँडालु चाहिँ होइन। यसको पनि अनेक प्रकारको दबाई छ गाइज हैन, अनेक प्रकारको दबाई हुने रहेछ यसको पनि। यो पत्थर चाट भन्ने चाहिँ बिहान यसको पात चाहिँ बिहानमा अर्कै स्वाद हैन, बेलुकामा अर्कै स्वाद हुने रहेछ। मैले पनि चाखेर हेरेँ, अनि त्यही भएर मैले चाहिँ यसको दबाईहरूको बारेमा यसले के के फाइदा दिन्छ त भन्ने बारेमा अध्ययन गरेर मैले भ्लग बनाउँदैछु गाइज। हजुरहरूलाई कस्तो लाग्छ यो पत्थर चाट पौधाको बारेमा मलाई लाइक, कमेन्ट अनि सब्सक्राइबर सेयर पनि गरिदिनु होला भन्न चाहन्छु गाइज। सबभन्दा पहिला त यसको खास दबाई चाहिँ हामीलाई शरीरमा यस्तो फोडा फुन्सीहरू आएछ हैन, घाउ खटिराहरू आएछ भने त्यसले चाहिँ छिट्टै निको गर्दो रहेछ। यसलाई कुटेर अनि लेदो बनाएर लगाउँदाखेरि अनि कतै लोडेर घाउहरूलाई होइन हाम्रो शरीरमा छिलेको छ भने त्यो लेदो बनाएर लगाउँदा पनि यसले छिट्टै मासु भर्ने काम गर्दो रहेछ। अनि अरू भित्रको दबाई भनेको अब स्त्रीहरूको बिमारी हुन्छ, जो कि धातुको बिमार भन्छ। त्यो धातुको बिमार भनेपछि आइमाईको बिमार भनेपछि हजुरहरूले पक्कै पनि थाहा पाउनुहुन्छ। यो छोरा मान्छेलाई पनि हुन्छ धातुको बिमार। त्यो बिमारलाई पनि यसले एकदम जरैदेखि उकालेर फाल्दो रहेछ है। अनि कतिपय मान्छेहरूको आजकलको यो आधुनिक जमानामा रासायनिक प्रतिक्रियाको जो खानपिन हुन्छ त्यसले गर्दा साह्रै मान्छेहरूलाई अनेक प्रकारको रोगहरू लाग्ने गर्छन्। त्यो मध्येमा सुगर, प्रेसरहरू चाहिँ यसले के अरे निस्किने गर्छ। त्यो सुगर प्रेसरहरूलाई पनि यो पत्थर चाट भन्ने होइन, हामीले चाहिँ यसलाई अजम्बरी फुल पनि भनेर चिन्छ। यसले चाहिँ एकदम निको गर्दो रहेछ। यसलाई चाहिँ खाने तरिका चाहिँ कस्तो रहेछ भने यसको पातलाई टिपेर एकदम मिक्सरमा हालेर लेदो बनाइदिने होइन, जुस बनाउने यसको। अनि यसलाई जुस बनाएपछि अनि मह मिसाउने, अनि मह मिसाएर बिहान बेलुका सेवन गर्दाखेरि चाहिँ यसले चाहिँ प्रेसर अनि सुगर जस्तो बिमारलाई मुक्त गर्दो रहेछ गाइज होइन। अर्को फेरि अर्को बिमार छ यसले पत्थरी। हामीलाई हरेक प्रकारको खानाहरू मसलादार खानेकुराहरू खाँदाखेरि फेरि के हुन्छ, एकदम पथरी हुने गर्छ होइन। त्यो पथरीलाई हटाउनको लागि पनि यसको जुस बनाएर बिहान बेलुका सेवन गर्दाखेरि पथरी पनि हट्न सक्छ गाइज होइन। अर्को कुरा अनि यसको सेवनले चाहिँ के अर्को बिमार पनि निको पार्न सक्छ। त्यो बिमार चाहिँ के हो भन्दाखेरि मलाई पनि ठ्याक्कै बिर्स्यो मैले। एउटा बिमार भयो फोडा फुन्सी, एउटा छिल्का फालेको छ, शरीरमा घाउ चोट लागेको छ भने त्यो मासु छिटै परिपूर्ति गर्नु सक्छ। अनि यो मर्केको ठाउँहरूमा, सुन्निएको ठाउँहरूमा पनि यसको लेदो बनाएर लगाउँदाखेरि हामीले ब्यान्डेज बाँध्न जरुरी छैन गाइस। यसले चाहिँ एकदम ठिक गर्छ। यो पत्थर चाट भन्छ, तर हामीले अजम्बरी भन्छ है यसलाई।
अनि अर्को के बिमार भन्यो मैले, सुगर, प्रेसर, अनि धातुको बिमार, अनि अर्को धातुको बिमार भयो, अनि पत्थरीको बिमार पनि ठिक गर्छ यसले। अर्को चाहिँ दाँत दुखेको पनि, हाम्रो दाँतहरूमा किरा लागेको छ, किराले खाएर दाँत दुखेको छ भने चाहिँ गाइस यो पत्थरचाट आजमरीले दाँत दुखेको पनि निको पार्छ रहेछ। मैले चाहिँ युट्युबमा हेरेको, तर हो कि होइन, यो चाहिँ एकदम ठुलो आयुर्वेदिक औषधि रहेछ है गाइस। अरू यो चाहिँ के भन्छ यसलाई, चम्पा भन्छ कि के भन्छ, यसले चाहिँ दाँतहरू आएको छ भने त्यसमा दाँतमा पिसेर यसको जरालाई पिसेर लायो भने यसले निको गर्ने काम गर्छ। अनि पिलोहरू आएको छ, तपाईँलाई पिलोहरू आएको छ भने यसलाई पिसेर त्यसको मुखको वरिपरि लगाइदियो भने त्यो पिलो पाक्ने काममा मद्दत गर्दो रहेछ यो चम्पा भन्ने यो पौधाले चाहिँ। अरू त मेरो यस्तै छ गाइस यहाँको भ्युजहरू, हजुरहरूलाई कति देखाउँ र होइन। मैले चाहिँ यस्तो फुलहरू चाहिँ एकदम मनपर्छ है, यी यस्तरी लगाएको छु, बिचबिचमा पनि यस्तरी लगाएको छु। यस्तो छ गाइस मेरो यो अर्ग्यानिक भ्लग हो है। मलाई त्यति भ्लग बनाउनु त आउँदैन, फेरि पनि हजुरहरूले माया मानेर यो मेरो भ्लग हेरिदिनु होला, मलाई एकदम सपोर्ट गरिदिनु होला हजुरहरूले। र मैले पनि हजुरहरूलाई एकदम सहयोग गर्नेछु गाइस। यस्तो छ, यी राम्रो छ फुलहरू, यसरी लगाएको छु मैले होइन। अरू यता पनि छ गाइस, यस्तो राम्रो फुल्दैछ, यसरी लगाएको छु मैले, एउटा लाइनमा लगाएको छु, निकै राम्रो रमाइलो देखिरहेको छ गाइस। एक त मौसमले पनि होला, अब दसैँ नजिक नजिक आइसक्यो, त्यही भएर पनि मौसम पनि एकदम सुहाना छ, एकदम ऋतुहरू परिवर्तन भइसकेको छ गाइस, त्यही भएर पनि एकदम रमाइलो लागिरहेछ मौसम, यस्तो सुहाना छ। यो चाहिँ हामीले जङ्गली धनियाँहरू मैले सधैँ देखाउने गर्छु, जङ्गली धनियाँ। यो चाहिँ हामीले त्यो के अरे बाबारीको यो दाना हो, यो बाबारीको दाना, यो चाहिँ निकै महँगो पनि छ। अनि त्यो हामीले खाएर बचेको हुन्छ नि गिलासमा, त्यो गिलासमा बचेको दानाहरूलाई चाहिँ हामीले यहाँ ल्याएर छर्केको, यहाँ राम्रोसँग उम्रेर राम्रो भएको छ। यो चाहिँ भिजाएर खाँदा ग्यास्ट्रिकको बिमारीहरूलाई अनि पेटलाई शीतल बनाउने काम गर्छ यसले। निम्बुको बोट पनि यत्रो भएको छ कि यहाँ छ यी धनियाँहरू, जङ्गली धनियाँ। रायो सागको बेर्ना हामीले जमाएको छु, अब केही दिनमा यसलाई ठुलो बनाएर हामीले सार्नेछौँ अर्को ठाउँमा लगेर गाइस। अनि यी यस्तो फुलहरू रोपेको छु मैले बिचबिचमा, निकै राम्रो भएको छ। यस्तो यसरी बिचबिचमा सारेको छु। यो चाहिँ के भन्छ, यो हाम्रो गाउँठाउँमा नै पाउँछ। अनि यो चाहिँ एलोभेरा, यसले पनि शरीरलाई एकदम फाइदा गर्छ। यसको जुस पियो भने हाम्रो पेटलाई शीतल बनाउने काम गर्छ यसले। यो चाहिँ यसरी फुलहरू सारेको छु जोडी जोडीमा गाइज, मैले यसरी सजाएको छु हाम्रो ब्यारेकको वरिपरि चाहिँ निकै रमाइलो छ गाइज। यसरी हेन्सहरू काटेर। अनि यता पनि पौधाहरू छ, यो पनि इन्डोर प्लान्ट हो, यो पुरै राम्रो हुन्छ भित्र लगाउँदा इन्डोर प्लान्ट। यस्तै छ गाइस मेरो भ्लगहरू चाहिँ। हजुरहरूले अहिले यसो हेरेर मेरो भ्लगलाई चाहिँ माया गरिदिनु होला। अहिलेलाई भने मेरो छोटो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। Love you guys, bye guys, thank you so much guys.